हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
रिठे, लौ किन छानामाथि बसेको?
तेरो मनमा बस्दा बस्दा गुम्सेर।
अनि काममा जानु पर्दैन?
तेरो काकाले कि 24 घन्टाभित्रमा रिठेलाई कामबाट निकाल, कि मेरो घरबारी किन मलाई पातले गाउँबाट निकाल भनेर खम्बे दाईको अगाडि लगाएर लाल पूर्जा पछारे।
ला रिठे, खम्बे दाइले घर जग्गा झ्याप्पै किन्यो भने त म त आफ्नै घर फर्किनु पर्छ नि रिठे।
तँ किन आफ्नै घर फर्किनु, मेरो घरमा बस्नु क्या?
तेरोमा बस्दा मान्छेले के सोध्छ?
मान्छेले जेसुकै सोचुन्, तैँले आफ्नो सोचे भइहाल्यो नि। खै यो गाउँमा बसेर नि प्रगति होला जस्तो छैन। काठमाडौँमा मेरो एउटा साथी छ कि जाउँ उतै गएर दुःख गरौँ, तै जुनी फिर्छ कि।
आफ्नै गाममा त केही गर्न सकिनस्, अरूको ठाउँमा गएर कसले काम दिन्छ तँलाई?
हेलो,
होइन कहाँ छस् है रिठे? तेरो त घरमा चालचुलै छैन त।
म यहाँ घरमै छु भाउजू।
होइन त्यहाँ बसेर यहाँ लुगा चाहिँ कसले धुन्छ? खुर्काइन्छ लुगा धुन।
ए हस् हस्,
के भयो?
बागमती भाउजूले बोलाइन्, म खम्बे दाईकोमा जानुपर्ने भयो।
के हो खमे बाबु, मलाई तर्साउनु खोजे?
तर्साउनु खोजे होइन नि, हजुरकै सजिलो लागि मैले निकालिदिने निर्णय गरेँ।
ए भनेपछि त्यो बासी भाते रिठेलाई कामबाट निकाल्ने निर्णय गरियो?
होइन नि, त्यो बासी भाते रिठेला होइन, तपाईँलाई नै यही घर जग्गा किनेर निकालिदिने निर्णय गरेँ। ल
अस्ति सालो अस्ट्रेलिया जाने बेलामा श्रीमती चाहिँले पैसा हालिदेऊ बुढा भन्दाखेरि छैन मसँग पैसा भन्ने यो बासी भाते होला त नि योसँग पैसा छैन भनेर सान देखाएर लगेर आफ्नो घरबारीको लाल पूर्जा पछारिहाले। अहिले आएर पैसाको खानी बोकेर आएछ बा यसले।
कति हो के दाम? कति हो तपाईँको घर जग्गाको दाम भने?
आँट छ ल गर्नुहोस्, साला खाला 4 करोड।
4 करोड बाउ छोरीको शुद्ध गरेर?
ए बासी भात के को बाउ छोरीको गैरी क्षेत्र यो घरको
बाबा बाबा, 4 करोड जाबो खेत र यो घरको होइन है झडबिन दाई। यो घरमा के सुनको छाना, हिराको ढुङ्गा, चाँदीको काठ छैन होला त? किन भन्नुभयो 4 करोड? हिसाबै गर्ने भने 22-25 लाख रुपियाँ पनि आउँदैन होला यो घरको।
सहर बस्ती बाक्लो भइसक्यो। अब जग्गा भने गाउँमा मात्रै हो। अबको 20-22 वर्षपछि यही गाउँको जग्गा पनि आनाको करोडौँ पर्छ। मैले त अझ सस्तो भने।
बेच्नु मन नहुने मान्छेले किन लालबुर्जा आएर पछारेको? बरु बेच्नै मन छैन भन्ने भएको नि। 4 करोड हेर्नु झगडा विष्णे दाई, अब तपाईँको घरबारी पनि किन्दिनँ, रिठेला पनि मेरो कामबाट निकाल्दिनँ, बुझ्नुभयो?
होइन, कहाँबाट ल्यायो यो बासी भातेले यत्रो पैसा?
त्यही त आमा, म पनि छक्कै परेँ, कहाँबाट ल्याएँ यत्रो पैसा? अब गाडी किनाउन भन्दा पैसा छैन भन्थे। अब भाइ विदेश जाने बेलामा तपाईँलाई थाहा छ 1 रुपियाँ दिएका होइनन्, सबै मैले गहना बेचेर हालेको हो। अहिले झगडा बेच्नेले न्यु खोज्यो अरे भनेर घर जग्गा किनिदिन्छु भनेर एक सुटकेस पैसा ल्याएछन्। त्यसले कहाँबाट ल्यायो त्यो पैसा? पक्कै पनि मलाई लुकाइ लुकाइ त्यो पैसा कतै राखेको हुनुपर्छ कि आमा। म पनि पत्ता नलाई कहाँ छोड्छु र? आमा को आएको जस्तो छ, अहिले पछि कुरा गर्छु है म, राख्नु त।
यो रित्रो भाँडा लिएर भित्र किन जान लागि त?
हिजोको बासी पानी छ, फुलमा हालिदिनु पर्यो भनेर नि फुल सुकेर गइसक्यो। घरमा बस्ने मान्छेलाई केही मतलब छैन, यता गर आफै, उता गर आफै, यता जाऊ आफै, उता जाऊ आफै।
त्यसै रिसाउँछु ले, म गएर हाल्छु ले। ले कसैको नभए रिस छ है तेरो, नाका टुप्पा छ रिस ले न।
भयो भयो, म आफै हाल्छु। भयो भयो, म आफै हाल्छु कि।
कस्ती रहेछ, जा तँ घरभित्र चिया पका बा, जा त।
तपाईँ बनाउनु न, तपाईँ बनाउनु चिया, म आफै हाल्छु।
तँ होला जान जान, सजिलो काम गराएको छु, जा म।
सजिलो काम, फुलमा पानी हाल्ने भयो हिजो अस्ति नै हाल्नु हुन्थेन, अहिले चाहिँ यहाँ मैले बाल्टी ल्याएपछि खोसी जस्तो गर्नु पर्दैन कि, नाटक पार्नु पर्दैन भयो, म आफै हाल्छु, छोड्नु।
कस्तो रिसाउनु, कस्ती रहेछ।
उज्यालो भयो
उज्यालो भएन, यहाँ बर्बाद भइसक्यो। देउती आउँदैछ पानी हाल्नलाई।
मलाई।
हत्तेरका तँ पनि होइन के, फुलमा पानी हाल्न आउँदैछ। छिटो छिटो टोपी लाउनु न, छिटो।
लौ न, ए भगवान्, मैले यो आँखाले के देख्नु पर्यो? होइन है काकी, के गर्न खोजे हो तपाईँले? यो बुढेसकालमा दुईजना यो बार्दली बार्दलीमा आएर बस्दा के भन्छन् गाउँले देख्यो भने? म त दिक्क भइसकेँ। अरूका त आमाले छोरीको चर्तीकला पो देख्छन्, हाम्रो त छोरीले आमाको चर्तीकला देख्नु परेछ। ए प्रभु, म के गर्ने होला? कहीँ नपाएर बार्दलीमा ल्याएर राखेको छ, अरूले देख्यो भने के भन्छन्, के सोध्छन्? यो बुढेसकालमा केही मतलब छैन यो काकीलाई। छ्या, नभन्नु मलाई नानी।
नानी
काकी, मैले त तपाईँलाई आफ्नै आमा जस्तो सोचेर घरमा ल्याएर राखेँ। पहिला पहिला गाउँलेले दुनियाँले कि त्यो बाटोले यस्ती छे उस्ती छे भन्दा पनि नपत्याएर तपाईँको विश्वास गरेँ। हुँदा हुँदा आज त नाङ्गेलाई घरमै ल्याएर सुताउनु भयो होइन, आफ्नै आँखाले देख्नु पर्यो। होइन है काकी, गाउँलेले देख्यो भने के भन्छन् भन्नु त? लाज लाग्दैन तपाईँलाई अलिकति?
नानी हिजो राति
बाटुलीजी, त्यो सडेल रिठेल पनि ढोकामा तालचा मारेर कता गयो कता। यता त्यो खम्बा पनि भित्रबाट चुकुल लाएर मस्तले सुताएछ, खोल्दै खोल्दैन। म त बिचलीमा परे बाटुलीजी, आज एक रातको लागि त्यो तपाईँको बार्देलीमा सुत्छु हुन्न र?
नै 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 हुँदैन। के भन्नुभएको नाङ्गे चाहिँ यस्तो? मेरो आमै गाउँले थाहा पायो भने भोलिपल्टदेखि गाउँमा बसिसाध्य हुँदैन।
होइन होइन होइन, म भित्र आउँदिनँ, भित्र आउँदिनँ। तपाईँहरू त्यो झ्याल ढोका थुनेर मस्तले सुते हुन्छ, म खालि बार्देलीमा मात्र सुत्छु नि।
मेरो आमै नि कसैले थाहा पायो भनेदेखि बर्बाद हुन्छ।
कसले थाहा पाउँछ र? म सुटुक्क राति आउँछु अनि सबेरै उठेर जान्छु।
हेत्तेरिका कस्तो अप्ठ्यारा पार्नुभयो मलाई। लौ न नि, बाघको चालमा आउनु अनि बादलीमा सुतेर बिहान कुखुरा डाका उठेर जानु नि फेरि बर्बाद हुन्छ देउतीले थाहा पायो भने।
धन्यवाद धन्यवाद बाटुलीजी। अनि सुन्नु न, त्यो मलाई यसो ओढ्ने ओछ्यान चाहिँ यसो बाहिर राखेर जानु होला है।
औँलो दिँदा ढुडुलकै निल्यो भने यो उहाँ सिरो डस्न चाहिएको छ।
अरूले देख्यो भए के भन्थे, के सोच्थे काकी?
नानी बुढी मान्छे बुद्धि पुगेन, नराम्रो सोच पर्छ क्या। अबदेखि यस्तो गर्दिनँ ल, सरी।
हेर्नु काकी, तपाईँ यस्तो आफ्नो मनलाई गर्दै हिँड्ने हो भने नि, मैसँग बसेर मेरै घरमा बसेर यस्तो गर्दै हिँड्नुहुन्छ भने चाहिँ मेरो घरमा नबस्नु काकी। अब मलाई पनि तपाईँसँग बस्नु छैन। मैले त म पनि एक्लै, काकी पनि एक्लै, आमा जस्तो लाएर पो ल्याएर राखेको त। यस्तो मनलाइती गर्दै हिँड्नुहुन्छ भने चाहिँ मेरो घरमा बस्नु पर्दैन है काकी। होस्, बरु जानु बेकारमा, लाजै मर्नु।
रिठे, कस्तो लुगा धोएको यो?
खम्मे दाइका भाउजूका त्यो बागमती भाउजूको अनुहार मात्रै राम्रो, यहाँ लुगा हेर त ल हेर मलाई
छ्या, यस्तो लुगा त धुन्न भन्नुपर्छ नि।
जाहिर खाएकै काम गर्न लाऊ, कामै नगरेपछि तलब चाहिँ कहाँबाट दिन्छन् त? अनि काकाले जग्गा बेचेछन्
खै थाहा छैन। रिठे, बा आमाले बोलाएर म घर गएँ भने के गर्छस्?
त नफर्किन्जेलसम्म कुर्छु।
त्यति टाढा गएँ भने पनि माया गर्छस्?
माया त नजिकमा भन्दा टाढामा झन् गाढा हुन्छ भन्छन्।
अनि मलाई पर्खिन्छस्?
मायाको अन्तिम परीक्षा भनेकै पर्खाइ हो।
पर्खिनेहरू फर्किनेको आशमा हुन्छन्, तँलाई त म अन्तिम साससम्म पनि पर्खिरहन्छु।
म फर्किनँ भने अनि मैले तँलाई भुलेँ भने नि?
तैँले मलाई भुल्न त मभन्दा राम्रो कोही अर्को तैँले भेटेको हुनुपर्छ। मलाई पर्खाएर तँ नफर्किनुमा तैँले अरू कोहीलाई पर्खेको हुनुपर्छ।
अनि म फर्किनँ भने मेरो घरमा माग्न आउँदैनस्?
तँलाई मागेर पाइन्छ भने तेरो घरमा मात्रै किन, कहाँ कहाँ जानुपर्ने हो माग्न त्यहीँ त्यहीँ जान्छु।
धेरै माया गऱ्यो भने पनि छुटिन्छ भन्छन्।
ए रिठे पानी झिक त मुख धुनु पर्यो।
पानी होइन काका, तपाईँ कहाँ जानुभएको थियो यति बेला पो मुख धुनु पर्यो भन्दै आउनु भएको त?
त्यस्तै त्यस्तै पऱ्यो क्या रिठे।
ओ काका, कहाँ जानुभएको थियो हिजो राति?
अनि तँ चाहिँ कहाँ गएको थिइस् हिजो राति?
म त हिजो राति खम्बे दाइकोमा गएर सुतेँ, तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
अब बिग्रिया मान्छेको भतिया घर जहाँ गए पनि भयो नि। थुक्का सडेल, तँलाई लाज लागेन खम्बे घरमा काम गर्न बस्ने?
काम गरेर खान के को लाज?
ल यस्ता त छ गर्लफ्रेन्ड, अरू अर्का गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई ठुलो मान्छे बनाउँछन्, यसले तँलाई हली बनाउने भाइ। ल यहाँ सुन, मेरो त्यो घरमा अलिअलि लुगाफाटा होला है, त्यो पनि धोइदियो है, बेलैमा जाएर खाइछस्। ल सडेल।
तँ चाहिँ के हेरेर बसिरहने धो न अब।
बाघ बुढो भएपछि गुफामै आएर स्यालले तुरुक्क तुर्क्याएर जान्छ भन्थे हो रहेछ। हेर बासी भाते, पहिले पहिले यो झगडा विष्णे भनेपछि सात गाउँका मान्छे थरा काम थिए। अहिले त खोइ कसैले वास्तै गर्दैनन् बा। यो झगडा विष्णे पनि छ भन्ने कुरो बुझेनन् कि क्या हो? यसै बसेर चाहिँ भएन।
हेलो,
नमस्कार गरे है अध्यक्षज्यू,
मैले चिनिनँ,
नचिनेसम्म नमस्कारै फर्काउनु मिल्दैन कि क्या?
जवाफै फर्काइसक्यो। नमस्कार फर्काउन के को राम राम नमस्कार। को बोल्नुभयो?
अच्छा, मलाई चिन्नु भएन, बिर्सिनु भयो कि क्या हो?
स्वर त चिने चिने जस्तो लाग्यो। अनि हाम्रो भेट चाहिँ कहाँ भएको थियो?
हाम्रो भेट एकचोटि अफिसमा, एकचोटि तपाईँकै घरमा, एकचोटि छोरीको बिहामा।
छोरीको बिहामा भनेपछि सम्धिज्यू बोल्नु भएको हो?
होइन, म सम्धिज्यू बोले होइन,
सम्धिज्यू होइन भने उखुबारी किस्ने हो?
उखुबारी किस्ने पनि होइन, म झगडा बिस्ने। अच्छा, बासी भातेले झगडा बिस्ने भन्ने नाम सुन्न साथ फोनै पो काट्यो त। फेरि गर्छु यसलाई म।
मलाई तपाईँसँग बोल्नै छैन।
अघि बोल्नुभयो त अनि।
त्यो त मैले नचिनेर बोलेको। खुर्को फोन राख्नुहोस्।
हेत्तेरी, फोन त पछि राखौँला। अनि हस्पिटल बनाउनु लाग्नु भएको रहेछ।
अँ, बन्न लागेको छ। बिरामी पऱ्यो भने आउनुहोस्, पैसा लिएर सेवा गरौँ।
हस्पिटल त बनाउनु लाग्नुभयो तपाईँले, तर अध्यक्ष चाहिँ राम्रो चुन्नु भएन है तपाईँले। त्यो बासी भाते खम्बेले राम्रो कामै गर्दैन।
तपाईँ चाहिँ खुब राम्रो काम गर्नुहुन्छ। चौगाउँमा चौतारा बनाउँदा 4 लाख क्वाप्पै बिर्सिनु भयो।
पुरानो कुरामा नअल्झिनुहोस् न। त्यो हस्पिटलको अध्यक्ष खम्बे बासी भातेलाई हटाइदिएर मलाई अध्यक्ष बनाउनुहोस्। कहाँ के कति तिर्नुपर्छ म तिर्छु।
तपाईँलाई अध्यक्ष बनाउनु पर्यो भने नि म हस्पिटलै बनाउँदिनँ। खुर्को फोन राख्नुहोस्।
काका के भयो?
बासी भातेले मेरो कुरै सुनेन त।
काका नेताको पावर लाउनु न गुन्द्रुक साँधेर।
कुन चाहिँ नेताको पावर लाउने होला त? ए अँ,
नानी, ए देउती, ए छोरी, खाना सेलाए बा। नानी, नानी, मैले अघि नै सरी भनिसकेँ, कति रिसाएर हिँड्न नानी, भात खान हिँड त।
कामै रिस उठ्दो गरेपछि रिसाइहाल्छन् नि त।
बाबा राति हुँदो आपत पर्यो मलाई भनेर फोन गरेपछि मान्छेलाई अनि बास नदिनु त भने त्यसरी सोच्यो भने यो।
छोरी मलाई नाङ्गेले फोन गर्यो, यसो यसो भन्छ, के गरौँ भनेर एकचोटि सोध्नुभयो मलाई? त्यो नाङ्गेलाई राति राति घरमा ल्याएर राख्ने?
खिन्टी काका के सुन्यौ तिमीले?
सुनि, नाङ्गेलाई राति घरमा राखेको भन्ने कुरो सुने मैले।
बस ठ्याक्कै मैले पनि यही सुन्यो हो। तर कुरो कहाँनिर आएर अड्क्यो भने नि असटी, त्यो नाङ्गे सरलाई आमा चाहिँले राति घरमा ल्याएर राख्यो कि छोरी ल्यायो भन्ने कुरो चाहिँ पट्ट पाएन कि? तिमीले पायो?
मलाई त केही पाइनँ मैले त।
भन्दैन जा, तँलाई कसलाई भनौँ कसलाई भन्नु भएको थियो होइन, जा गएर भन् जा।
तपाईँ आफै भन्नु न,
तँ जा न भन्, तँलाई पो कसलाई भनौँ कसलाई भन्नु भएको थियो होइन।
तपाईँ भन्नु न, म
के तपाईँ भन्नु तपाईँ भन्नु गरेर हानठाप गरे हो? आरामले सोचेर सुस्तरी भने नि हुन्छ, मलाई केही हतार छैन। अब भारी बोकेर गाह्रो भयो भनौँ भने ए भारी बोक्न भरिया राखेको छु, उभिएर मलाई खुट्टा दुख्दैन। तर कुरो चाहिँ आमाले भने पनि ओके, छोरीले भने नि ओके, सुन्न चाहिँ पर्यो। कुरो के हो?
त यहाँबाट गइहाल है, फुरुक्क गइहाल।
किन जाने म यहाँबाट त बरु मेरो प्राण जाला, म जानिनँ ल असटी। पहिला सुरुमा भन् त, त्यो खानाकालाई यहाँ कसले बोलायो? यो बुनमैचा जान्न चाहन्छ यहाँ।
अब आमाले बोलाए नि छोरीले बोलाए नि आखिरी बोलाएरै छाडिहाले। मेरो मुन्टो दुखिसक्यो क्या, जाउँ न।
असटी चुप लाएर बस, नसुनी त मरिगयो नि जान्न, मुटु दुखे दुखो जेसो दुखो। बतलीजी के हो चुप हो लाएर हिँड्या छ त लखर लखर भित्रतिर, तिमीले बोलाएको
के रे तेरो मुख च्यात्यो, तेरो मुख च्यात्यो,
खाना खा ड्युटी के हो तँ चाहिँ चुप हो लाएर हिँडिस् त, तैँले बोलाएको हो?
तेरो मुख च्यात्दिउँ दाउरी, तैँले खोज्यो हो?
हे असटी, तैँले मेरो मुख च्याट्नै परेन, यो त अलरेडी च्याट्या मुख हो। होइन, तिम्रो आमा छोरी नै मलाई कुरो भन्नु पर्ला भनेर कहिले आमा भित्र हिँड्या छ, कहिले छोरी भित्र हिँड्या छ, त्यसरी सुख पाउँछ असटी? खुरुक्क भन, त्यो नाङ्गे असटीलाई कसले यहाँ बोलायो? नत्र भन् त म त पुरै गाउँमा हल्ला फैलाइदिन्छु नि बाबाई। असटी के हो दुईजना एक आपसमा हेरा हेर गरेको छ त, के आमा छोरी मिलेरै बोलायो?
निहुनै खोज्यो त दाउरी।
आसे आसे रिस खा आफू बुद्धि खा अर्को हुन्छ असटी। अब मैले निहुै खोजा चाहिँ होइन, त्यो नाङ्गे भन्ने मान्छेलाई घरमा बास बस्न कसले बोलायो भनेर जान्न खोजा चाहिँ हो। अब तँलाई भन्न मन छैन भने नभन है, त्यही नाङ्गेलाई सोधेर थाहा पाउँछु म। जाउँ असटी, ए ल म थाहा पाउँछु, चिन्ता नगर।
खायो अब तेरो थुतुनो बेला न कुबेला खुलेपछि खाइहालिन्छ नि।
होइन, ढोका बन्द गरेर यो कहाँ मात्रै जान्छ भने यो बासी भातेलाई जति भने नि लागेन। ए ठिकै, गाग्रीभित्र लैजा।
हजुर
भयो बासी भात, तँलाई जति भने पनि लागेन होइन? त्यो बासी भातेसँग नहिँड भनेर कतिचोटि भने मैले तँलाई।
धारामा लुगा धुनु गाह्रै छ, बाटो परेर सँगै आएको मात्र त हो नि।
त्यही बासी भातेको कारणले यहाँ मेरो प्रेसर हाई भएको छ, अझ त त्यहीसँग हिँड्छस्।
हिँड्दैमा चाहिँ तपाईँको के प्रेसर आइरहेको त? सँगै हिँडेको त हो नि, पहिले हिँडेको त होइन नि।
चुप, पहिलोको पो पनि उच्चारण नगर। यदि त त्योसँग पहिला गइछस् भने पनि खोजी खोजी फिर्ता लिएर आउँछु म।
म त बिहा गरेँ भने त्यहीसँग गर्ने हो, नत्र त गर्दै गर्दैन।
त्यो हरिकङ्गालसँग के छ?
विश्वास दिए दिन्छ, नदिए दिँदैन।
विश्वासले खान दिन्छ?
एक बार पाएको जिन्दगीमा आफूले मन पराएको मान्छेलाई त मरे नि छोडिँदैन।
ए छोडिदिनस् त?
छोड्दिनँ, छोड्दिनँ भने
छोडिदिनस्? ल भन्, रिठेलाई छोड्छस् कि काटी सेरेर मरौँ म? ल भन्, सेरौँ। हेर अब तिनसम्म गन्छु, तिनसम्म गन्दाखेरि पनि छोड्छु, भनिनस् भने म तेरै अगाडि घाँटी सेरेर मर्छु। भन्, 1 2।
छोड्छु।
विचार गर, विष्णे खानदानमा सबै वचनका पक्का हुन्छन्।
आजको भोलि नै त छोड्न सक्दिनँ काका, अलिकति समय दिनु।
हुन्छ, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, कति दिन समय लिनुपर्छ लि, तर त्यो बासी भातेलाई तैँले छोड्नै पर्छ।
म त्यसको लागि तपाईँलाई त्याग्न सक्दिनँ काका।
खुर्पाको धारले छोरीको माया पार लाग्यो।
हेलो,
कहाँ हुनुहुन्छ खम्बेजी?
कता हुनु नि, एउटाले झोक चलाइदियो, जे जे पर्ला पर्ला भनेर जग्गा हानिदिनु पर्यो भनेर अलिकति पैसा निकालेको थियो, कुरो मिलेन, त्यही भएर पैसा चाहिँ ब्याङ्कमा थन्काएर आएको।
आज मलाई झगडे विष्णुले फोन गरेको थियो।
झगडे बिस्नेले किन?
किन हुनु नि, त्यो खम्बेलाई किन अध्यक्ष बनाउनु भयो? त्यो मान्छे ठिक छैन भन्दै थियो।
अनि तपाईँले के भनिदिनु भयो त?
अब के भनिदिनु नि, को ठिक को बेठिक त्यो मलाई राम्ररी थाहा छ, तिमीले मलाई सिकाइराख्नु पर्दैन भन्दै।
ए
अनि खम्बेजी, काम कहाँ पुग्यो हाम्रो?
काम अब अहिले म फिल्डमा गएको छैन, घरमा पुगेर एकछिन रेस्ट गरेर अनि म फिल्डमा जाउँला।
ल है खम्बेजी, मैले तपाईँलाई विश्वास गरेर अध्यक्ष बनाएको छु, तपाईँ हाम्रो नाम रहने गरेर काम गर्नुहोस्, पछि कुरा काट्ने काम चाहिँ नहोस् नि।
ए त्यसको लागि त तपाईँले पिरै नगर्नु न। जनता खुसी भएर खसी काट्ने कुरा होला, तर जनताले कुरा काट्ने बाटो चाहिँ हुनु दिन्न म। हस्, ढुक्क हुनुभयो हुन्छ।
ल ल।
मन्त्रीज्यू, मेरो फाइल त रोकिएको रोकिएकै भयो। हामी दुईजना धाएको धाइ छौँ, कम त दुःख पाइएछ। के कारणले रोकियो? यसलाई अलि फास्ट ट्र्याकमा लानु पर्यो।
तपाईँको फाइल मैले रोकेकै छैन, मैले त सदर गरेर पठाइदिइसकेको छु। बाँकी रहेको त्यो तपाईँले त्यो प्रक्रिया पुरा गरिदिनुहोस्, त्यसपछि तपाईँको काम अड्किँदै अड्किँदैन नि, भइहाल्छ नि। यहाँ धाएर मात्रै हुँदैन। हेलो,
के हो मन्त्रीज्यू, तपाईँहरूको मिसन 84 कहाँ पुग्यो?
मिसन 84 केन्द्रबाट बाटो लागिसक्यो, अब बाँकी तपाईँहरूको हातमा।
ए काम गर्ने चाहिँ हामी जस्ता सोझा साझा कार्यकर्ता, फल खाने चाहिँ तपाईँहरू। हेर्नुहोस्, अब मिसन 84 होइन, अब मिसन बुढाखाडाले काँसी। अब आउने चुनावमा उथल पुथल पारिदिन्छु म।
तपाईँ त एक्कासी रिसाउनु भयो, के भयो?
रिसाउने मात्रै होइन, त्यस्तै परे पार्टी परित्याग गर्ने विचारमा छु म।
होइन, के भन्नुहुन्छ? तपाईँ जस्तो ऊर्जाशील व्यक्तिले किन पार्टी परित्याग गर्न पर्यो?
नामको मात्रै पार्टीको के सदस्य बन्नु? यहाँ हाम्रो पात्ले गाउँमा ठुलो अस्पताल बन्दैछ, त्यो अस्पतालको अध्यक्ष खम्बेले पड्काइसकेछ। हाम्रो पार्टी सरकारमा गएको के अर्थ रह्यो? हेर्नुहोस्, मैले पार्टी परित्याग गरेँ भने यहाँको 1500-2000 भोट बिग्रिन्छ। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
धन्नै कानको जाली फुट्यो। सुन्नुहोस् त, त्यो हस्पिटल कुन संस्थाले बनाउन लागेको हो? त्यसको मुख्य मान्छेको नम्बर छ?
किन नहुनु, त्यो ढिकी जातो संस्थाको अध्यक्ष मुसलबहादुरकै नम्बर छ मसँग।
कुरा बुझ्नुभयो नि? म अहिले एउटा मिटिङमा छु, अहिले मैले राख्ने।
केटा हो?
हजुर काका।
ल नेपाली कागजले।
हस्।
होइन, कुविन्डे चाहिँ कहाँ छ?
के छ असटी? अनि हामीलाई आरामै
आराम भएर त यसरी हिँड्दैछु नि।
गुड, हिँड्नुपर्छ असटी। तर हिँड्न पाए रे भन्नेमा यसरी लखर लखर जति बेला पाए त्यति बेला चाहिँ हिँड्नु हुँदैन। गाउँमा त पुरै हल्ला खल्ला छ त। के हो
हल्ला खल्ला छ? के को हल्ला खल्ला?
तिमी खाना काल हिजो राति बासै बस्ने त्यो ड्युटीकोमा गएको हुन्छ नि, तिमी ड्युटीले बोलाएर गएको कि बाटुलीले बोलाएर गएको?
चुप लाग सडेल।
चुपो त म लागौँला सरियल, तँ पनि चुपो लाग्लास्, तर पुरा गाउँको मान्छे चुप लाग्छन्। होइन, तँलाई के भएको असटी? तैँले आफ्नो इज्जतको ख्याल गर्नु परेन यति पनि? म जस्तो यस्तो राम्रो ह्यान्डसम कलकलाउँदो जवानी भएको मान्छेलाई छोडेर हावा फुकेको बेलुन जस्तो बाटुलीको पछि लाग्छस्?
तेरो भन्दा त बरु बाटुलीको बेहोरा राम्रो छ।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने कुरो सुनेको छ तैँले?
खानाकाल त्यही भएर हो तँलाई मैले मेरो जिन्दगीबाटै बाइकट हानिदिया।
ठिक छ, तेरो जिन्दगीबाट बाइकट हानेको मान्छेले दिएको ऋण तिर्नु पर्दैन, खुर्क तिर सडेल।
तेरो ऋण कति सय हो रे असटी?
सय सडेल 65,000, 65।
65,000?
बोली बन्द भयो नि।
मेरो होइन असटी, तेरो चाहिँ बोली बन्द हुन्छ अब यहाँ। खोइ ल, आजदेखि तेरो र मेरो बिचमा कुनै नाता सम्बन्ध छैन। आजदेखि तैँले तँलाई चिन्दैनस्, तर मैले मलाई सधैँ चिन्छ।
यत्रो पैसा तँसँग कहाँबाट?
ओ
ए खिन्ते, के हो तँलाई दशा लाग्यो?
हजुर।
दशा लायो होइन नि हजुर, माया लायो।
देखिस् असटी, मेरो लागि ज्यान दिनेको त लाइन छ।
यत्रो पैसा तैँले कहाँबाट ल्याएस् सडेल?
अब कहाँबाट ल्याउनु हजुर, भारी बोकी बोकी ट्याङ्कामा जम्मा पारेको थिएँ, माया लायो ल्याएर दिएँ।
भारी बोकेर जम्मा गरेको पैसा डुबिस अब।
ठिकै भन्नुभयो हजुरले, म बुनु मैचाको मायामा चुर्लुम्मै डुबेँ।
ल लुगा धोएर बाटाभित्र फालेर हिँडेको छ, लुगा कहाँ सुकाएको हो अत्तो पत्तो छैन। होइन यसलाई काम राखेर सुख होला भन्दा त झन् दुःख पो हुने भयो त। कहाँ चाहिँ गयो यो भने? ए तेरि कति चाहिँ दुःख दिएको यसले।
घर पछाडि सुकाइदिएको छु क्या भाउजू, घर पछाडि गएर हेर्नु न कति किचिज गर्नुभएको भाउजू। पछाडि छ क्या भाउजू, तपाईँको त अनुहार मात्रै राम्रो, कति साह्रो किचिज गरे क्या भाउजू। ल म आएँ।
म त खम्बे दाइकोमा जान लाग्यो, कहाँ हिँड्या त?
मलाई तँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा भन्न?
हामी केही समय नबोलौँ न है।
किन मेरो बोली झर्को लाग्न थाल्यो कि तँ पनि औकातमा आइस?
अवकाशमा आएको होइन के, मलाई केही समय चाहियो।
केटाकेटी जस्तो कुरा नगर। लभ गरेको यत्रो समय भयो, अब त सिउँदोमा सिन्दुर गलामा पोते माग्ने बेला हो, समय माग्ने बेला होइन नि त।
कोही कोही बेलामा त मेरो ठाउँमा पनि बसेर हेर्न, मलाई बुझ्न।
ठिक छ, तँलाई त म बुझौँला, मलाई चाहिँ कसले बुझ्छ? तैँले खोज्या के? मबाट टाढिन खोज्या हो?
होइन,
होइन भने के को लागि चाहियो तँलाई समय? मलाई बुझ्न समय चाहिएन, लभ गर्न समय चाहिएन। अनि अहिले आएर के तैँले मलाई धोका दिन थालिस्? यो माया त भ्रम हो, बुझिस्? तिमीहरू केटी मान्छेहरूलाई माया गर्नु पर्यो भने साथ माग्छौ, धोका दिनु पर्यो भने समय होइन। तँ पनि औकातमा आइस।
प्लिज मलाई बुझ्न, म अप्ठ्यारोमा परेँ के।
माया लागेपछि अप्ठ्यारा परिन्छ भन्ने थाहा थिएन? तँ अप्ठ्यारा पऱ्यो के भनेस्, मलाई अप्ठ्यारा पारेर तैँले। सायद तँलाई अरू कोही मन परे हुनुपर्छ।
तँ हुँदा हुँदै मलाई अरू कोही कसरी मन पर्न सक्छ?
हो, यही कुरा मैले तँलाई सोध्नु पर्ने हो। म हुँदा हुँदै तँलाई अरू कोही किन कसरी मन पर्न सक्छ भन्? यत्रो समयसम्म तेरो र मेरो बिचमा के थियो? आकर्षण?
होइन, प्रेम।
चुप! यो प्रेमलाई कसरी प्रेम भन्ने हो जो मौसम जस्तै बदलिन्छ?
मेरो भनाइ।
तँलाई समय चाहिएको होइन, जा आजबाट छुटकारा दिए तँलाई।
काका कहाँबाट आयो यत्रो पैसा?
जहाँबाट आयो भने आयो, तँलाई किन चाहियो?
मलाई चाहिएर होइन, पैसा चाहिँ कहाँबाट आयो भन्नु खोजे।
अब ऋण दिएको थिएँ त्यहाँबाट आयो।
ए ब्याजमा लागेको पैसा आएछ, बुढो मान्छेले यत्रो पैसा बोकेर हिँड्नु न, खोइदिनुहोस् मलाई।
यत्रो रे, यो त के पनि होइन, पेन्सनवाला लाउरे हुँ म, खल्टीमा 4-5 लाख बोकेर हिँड्न सक्छु म। अन्त शरीर कहाँ गएर आइस्?
ए म अलिकति पैसा ब्याङ्कसम्म जम्मा गरेर आएको नि काका। ल दाना खान नपाएको घोडा हाँसे जस्तो हाँसेछ त, किन?
ब्याङ्कमा लगेर राख्नलाई तँसँग कहाँ थियो पैसा?
हेर्नु न त्यहाँ, तपाईँले आफू जस्तो फुर्मासे सोचेको मलाई, म त भविष्य सोचेर जम्मा गरेर राखेको थियो।
ए त भविष्य सोच्छस् भने है, मैले त काका र बुढीलाई कसरी किचकिच गर्ने भनेर सोच्छस् जस्तो लाग्यो।
हेर्नु न बोलेको ताल, बाटो बाटोमा पैसा गनेर बसिरहेछ। खुर्कन घर हिँड्नुहोस्।
जान्न, किन जानु त्यो घरमा? अब बुहारी अब बच्चा पेटमा आएछ, के काम गर्नुहुन्न मान्छे, के खान जानु त्यो घरमा?
हुनु त अब हातभरि पैसा छ, पैसा भइन्जेलसम्म काकाको त भट्टीमै होला नि बास, होइन?
दिन उमेर गएको, मर्ने बेला भएको, के को लोभ? दिल खोलेर खर्च गरिन्छ, रमाइलो गरिन्छ।
रमाइलो पनि ठिक्क खर्च गरेर गर्नुहोस् काका, फेरि धेरै खर्च गरेर रमाइलो गर्ला अबज होला। खोइदिनुहोस् पैसा, म राख्छु।
पर्दैन, खुब ब्याङ्क बन्नु खोज्दो रहेछ। लु लु मैले राख्नु दिएँ रे तँलाई, ल महिनाको कति दिन्छस् ब्याज?
तपाईँलाई आप्पाले त्यत्तिकै नाङ्गे भनेर नाम राखेको चाहिँ होइन रहेछ। बानी हेर्नु न, बानी ठ्याक्कै नाङ्गे नै छ। भतिजोसँग ब्याज मागेर भतिजोलाई नि नाङ्गे बनाउनु खोजेको। तपाईँको पैसा सैसा चाहिँदैन मलाई।
तँलाई सडेल, ए म तँलाई पैसा राख्न दिउँ अनि तँ खुरुक्क यो सारा पैसा क्वाप्प खान भन्दो सडेल।
बाटुले ज्योति कहाँ छ?
भित्र
ठिकै ज्योति बोला। हस्। ए गुन्द्रुके, त्यहाँ गुन्द्रुक
हजुर। देउती, ओ देउती, बाहिर आउने, हाम्रो झर दिने कहाँ गाउँमा छ?
बाटुले यता त्यहाँ बस्नु, बाटुले त्यहाँ बस्नु। ए देउती त्यहाँ बस्नु न, बस्नु न, बिहाको कुरा गर्नलाई होइन कि बस्नु।
अनि के कुरा त?
तिमीले अस्पतालमा स्वयंसेविका भएर कति सेवा गर्यौ?
22-23 महिना गरी।
22-23 महिना भने सानो हो, एक वर्षमा 365 दिन हुन्छ। त्यत्रो लामो समय काम गरे मान्छे। तिमीलाई एउटा कुरा थाहा छ, पातले गाउँमा ठुलो अस्पताल बन्दैछ।
लो, हाम्रो पातले गाउँमा त्यत्रो हस्पिटल बन्न लाग्यो? उसो भए जागिर चाहिँ खाइन्छ ल।
घर बसी बसी इस खाइस जाबी। मैले नभने भए अस्पताल बन्ने कुरा त थाहा थिएन तिमीहरूलाई, बनिसकेपछि मात्रै थाहा पाउँथ्यौ। होइन, आजभोलि तिमीहरूको त्यो बासी भाते खम्बेसँग कस्तो छ सम्बन्ध?
खासै राम्रो छैन। देउतीलाई खालि घर बिहार्दी घर बिहार्दी भन्छन्।
खम्बे अध्यक्ष भएर आएको ठ्याक्कै 2 हप्ता भयो, यहाँ कसैलाई थाहै छैन। त्यसमाथि त्यो अस्पतालमा पातले गाउँको एकजना मान्छेलाई पनि नराख्नु भनेर आएको छ।
ए, तिनले खोले अस्पतालहरू त्यसो भन्नलाई जसरी नि गइन्छ जागिर खाइन्छ।
कुरै बुझ्नु छैन, त्यसै बुरुक बुरुक उफ्रिन्छ। त्यो अस्पताल खम्बेले नखोले पनि त्यो अस्पताल बनाउने समितिको अध्यक्ष हो त्यो बासी भाते खम्बे। यता सुन तिमीहरू, मैले भने मान्छे हो भने खम्बेलाई हटाएर त्यो अस्पतालको अध्यक्ष चाहिँ म बन्छु। म अध्यक्ष बनेपछि तिमीलाई चाहिँ म उपाध्यक्ष बनाइदिन्छु, अनि यिनी बाटुलीलाई चाहिँ क्यान्टिनको सञ्चालक बनाइदिन्छु। कुन त फाइदा हुन्छ। अब उपाध्यक्ष जस्तो पदमा देउतीलाई राखिदिएपछि जागिर जे खाए पनि भयो, मलाई साथ दिन्छौ त?
त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो त?
त्यसको लागि एउटा एउटा सही गरिदिनु पर्यो।
सही के भनेर गर्नु पर्यो सही?
हालको यो अध्यक्ष खम्बे बासी भाते ठिक छैन भनेर गाउँलेलाई सही गराउने अनि अविश्वासको प्रस्ताव पेस गर्ने।
त्यति सही गरेपछि अध्यक्ष फेरिन्छ त?
फेरिहाल्छ नि, बासी भाते खम्बेलाई हटाएपछि म अध्यक्ष बन्छु, उपाध्यक्ष देउती बन्छिन्।
भोलि गएर मलाई उपाध्यक्ष बनाउनु भएन भने तपाईँको के विश्वास छ?
लाजको मर्नु, हेर नि त्यहाँ के के बनाउला भन्ने विचार छ। उपाध्यक्षको कुरा गर्नु वचनको पक्का भयो। ल ल ए यहाँ नाम छ, ल यसमा साइन गर्नु
लामा।
ल। यारी दोस्ती भने त यस्तो पो हो त। नुनको सोझो गर्नुभयो उहाँले। कति कुराहरू तिमीहरू नाङ्गेसँग सिक। बासी भात हो, अविश्वासको प्रस्तावमा हेर्दै नहेरी साइन गरिदिनु भयो। हेर त कति राम्रो मान्छे।
ल अब मैले अविश्वासको प्रस्तावमा साइन गरिहालेँ। साँच्ची एउटा कुरा नि, योभन्दा अगाडि अध्यक्ष पदमा चाहिँ को थियो त?
को हुनु? त्यही बासी भाते खम्बे थियो नि।
खम्बे? ला, मैले त भतिजोको विरोधमा अविश्वासको प्रस्तावमा सही गरेँ। अरे साँच्ची योभन्दा अगाडिको अध्यक्ष पदमा खम्बे थियो?
हो त। ल हेर, आफ्नै भतिजो त्यत्रो अस्पतालको अध्यक्ष काकालाई यहाँ थाहा छैन। तपाईँ त भुपु लाउरे जस्तो मान्छे, तपाईँलाई त सेक्युरिटी गार्डको इन्चार्ज बनाइदिएर एसी रुममा बसेर 1 लाखभन्दा बेसी तलब खाने जागिर दिन सक्थ्यो त्यसले। के गर्नु, आफ्नै भतिजोले वास्ता गरेन, त्यही भएर म अध्यक्ष बन्न लागेँ।
ए मलाई भन्दैन भने त्यो सडेल अध्यक्ष भएको लुखा। हेर्नुहोस् झगडाबिनजी, तपाईँ अध्यक्ष बन्नुहोस्, मेरो पूर्ण समर्थन छ, तर एउटा शर्त छ।
कस्तो सर?
तपाईँ अध्यक्ष भएपछि एसी रुममा बसेर 1 लाखभन्दा बढी तलब खाने जागिर चाहिँ मलाई दिनुभयो है।
नाङ्गेजी, म अध्यक्ष भएपछि त तपाईँ त स्वत मानार्थ उपाध्यक्ष, त्यस्तो कुरा नि भन्ने कुरा हो। ल अरूलाई नि साइन गराउनु छ, खै पेन ल्याउनुहोस्, अहिले गएँ है त। जाउँ केटा हो।
मानार्थ उपाध्यक्ष।
धेरै पसिना लाग्यो, अहिले रन्काइदिन्छु अनि नाटक गर्छ। पसिना लाग्यो भन्दैछु मेरो।
हेर केटा हो, पाउ परेर हुन्छ कि नमस्कार गरेर हुन्छ, गाउँलेहरूको साइन गराउने हो। मलाई अरू कुरा थाहा छैन, यहाँ पदको सवाल छ। हस् काका। काका ऊ हेर्नु त,
आज त्यस्तो नलागो, पक्याइदिउँ हान्यौँ।
बासी बातहरू चाहिने कुरा गर्नुपर्छ। आज मान्छे हान्ने होइन, खै हान्ने हो। ल ए रिठे बाबु, आज भाग्नु पर्दैन, मलाई रिठे बाबुले एउटा सही गरिदिनु पर्यो।
सही गरिदिनु पर्यो के को लागि?
म अध्यक्ष बन्न लागेको, सबै गाउँलेहरू मिलेर मलाई विश्वासको मत दिनु पर्यो। लौ न एउटा सही गरिदिनु पर्यो।
अनि मैले विश्वासको मत दिएन भने चाहिँ के हुन्छ?
म हार्छु नि रिठे बाबु।
हार्नुहुन्छ? त्यसो भए म तपाईँलाई विश्वासको मत दिन्छु, तपाईँ चाहिँ मलाई छोडिदिनु।
छोडिदिने? ल ऊ सर्ट पक्का भयो। ल ल यसमा साइन गरिदिनु है, म छोडिदिन्छु, अध्यक्ष भएपछि पक्का दिन्छु। ल
अध्यक्ष भएपछि दिनुहुन्छ?
यहाँ राखेर गरे नि हुन्छ।
ल अझ यो मुतुमाथि ढुङ्गा राखेर मैले मेरो छिमेकीको विरुद्धमा सही चाहिँ हान्यो, पछि मैले भने अनुसारको पद पाएन भने चाहिँ सिधै सही क्यान्सल फेरि है।
चुप लाग बासी भात, के कुरा गर्छ यो? मलाई अध्यक्ष मात्रै हुँदैन, प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
त्यत्रो सट्टा पल्टाउने दिमाग रहेछ त, पल्टाइहाल न, के हेरेर बस्या।
यस्तो यो स्तर नमिल्ने मान्छेसँग के कुरा गरेर बसिरहने? त्यही सत्ता पल्टाउनलाई त यो धुमधाम गरिरहेको छु कलमले। ए बासी भात, ए केटा होइन।
असटी ओ बसी बाटे, मैले भने अनुसारको भएन भने चाहिँ फेरि राम्रो हुँदैन नि, सर्टहरू चाहिँ सम्झिराखौँ ल।
खोइ त तपाईँले हिजो बेलुकै गिटी झारिदिन्छु भन्नु भएन, अहिलेसम्म सामान झरेको छैन। काम गर्ने मान्छेहरू आएर बसेको 3-4 दिन भइसक्यो, तिनीहरूलाई काम दिनु परेन भने ठेकदार साहब। हे तेरी, ल आज जसरी पनि झर्नु पर्यो। ल त ल, हस्।
दाइ भाउजू खै त?
किन छ तँलाई?
काम त त्यस्तो केही होइन दाइ, यसो बाटो परेर छिरेको नि। अनि गाउँमा त हस्पिटल बन्न लाएर छ नि है दाइ,
हो ठुलै हस्पिटल बन्नु लाग्यो।
यसो मिलाएर हामीलाई पनि जागिर चाहिँ लगाइदिनु पऱ्यो है दाइ।
जागिर योग्यता र क्षमताले खाने हो, म बाटो सोर्स फोर्स भन्सुन चाहिँ हुँदैन नानी।
सोर्स फोर्स किन चाहियो र दाइ? त्यत्रो महिना स्वयंसेविकामा जागिर खाएको अनुभव छ त मसँग।
अनुभव छ भने कोटा खोल्दाखेरि आवेदन दिने, प्रतिस्पर्धाबाट छनौट हुने, जागिर खाने।
हो कुरो चाहिँ त्यही हो नि दाइ। अब अध्यक्ष नै आफ्नै दाइ भएपछि त यसो बहिनीलाई
सोर्स फोर्स लाग्ला भनी सोच्या होला, मबाट त्यस्तो केही पनि हुँदैन।
जागिरै नखाए पनि बसी बसी खानु पुग्ने सम्पत्ति छ हौ दाइ, के साह्रो चित्त दुख्ने गरी भन्नुभएको। अब गाउँठाउँमा भएर यसो दाजुबहिनीको नाताले पो।
नातावाद, कृपावाद, मुर्दाबाद, मसँग केही पनि चल्दैन।
देउतीजी, ठुक्क सडेल, त अध्यक्ष भएको कुरा मैले गाउँलेको मुखबाट सुन्नुपर्ने होइन?
मुखबाट किन सुन्नु पर्यो काका, कानैबाट सुन्नु न।
हेर हेर बोलेको, तँलाई आफू अध्यक्ष भएकोमा खुब घमण्ड छ होइन?
छ त्यत्रो हस्पिटल बनाउने जिम्मा काँधमा छ, घमण्ड त हुनै पर्यो नि।
हेर, प्रधानमन्त्री जस्तो पद त खुस्किन्छ, तेरो अध्यक्ष पद पनि खुस्केला, विचार गर।
पातले गाउँमा मलाई टक्कर दिने को छ काका, को छ?
ए को छ हेर्दै जा, पछि काका मलाई त अध्यक्ष पदबाट हटा भन्दै म आउनु पर्ला।
म तपाईँ जस्तो होइन काका, मलाई त सारा गाउँलेले विश्वास गर्छ। के सोच्नु भएको?
पछि त्यही झगडा विष्णुले तेरो अध्यक्ष पद खाइदिन्छ।
ए त्यो झगडा बिस्नेले आछ्यु गए बाछ्यु आए झुसे बारुला भने जस्तो त्यो झगडा बिस्नेलाई त भ्रष्टाचारको अभियोगमा चाहिँ थुन्नुपर्छ।
नमस्कार मुसल बहादुरज्यू, नमस्कार।
तपाईँ मेरो आँगनमा नटेक्नुहोस्, तपाईँ जानुहोस्। यो बाख्रो तपाईँले किन यहाँ ल्याउनु भएको? के मेरो घर गोठ हो?
ए मुसल बहादुरज्यू पनि त्यसै रिसाउनुहुन्छ। हेर्नुहोस्, अरूले खसी उपहार ल्याइदिन्छन्, खसी ल्याउन साथ काट्यो खायो सिद्धियो। यो बाख्रो भनेको त वर्षको 2 बेत ब्याउने बाख्रो हो। यसले त बोकै बोका मात्रै पाउँछ, कति खाने मासु, तपाईँ बाँचुन्जेल मासु खानु पुग्छ। त्यही भएर यो बाख्रो ल्याइदिए। हेर्नुहोस्, मलाई अस्पतालको अध्यक्ष बनाइदिनुहोस्, अरू पनि के के गर्नुपर्छ त्यो सबै म गर्छु। ल
मैले भनिसकेँ त, मैले तिमीलाई अध्यक्ष बनाउनु पर्यो भने नि म हस्पिटल बनाउँदिनँ।
त्यसो नभन्नुहोस् न। हेर्नुहोस्, 2 लाख 4 लाख 8 लाख 10 लाख कति चाहियो भन्नुहोस्, त्यति मात्रै हो र अस्पतालबाट आएको कमिसन पनि आधा आधा।
ए के रे, निक्ली निक्ली भनेको।
कम
ओइ सुन्दैनस्, निक्ली।
के हो यो?
के हुनु नि, रिठेले तपाईँको सर्ट धोएको हेर्नु नि यस्तो बनाइदिएछ। मैले त पहिल्यै तपाईँलाई भनेको यसलाई काममा नराखौँ भनेर, खाएँ नि अब।
ल र बाबा, अस्ति भर्खर किनेको सर्ट त्यसले काम गरेर खाँदैन, मैले थाहा पाइसकेँ त्यसले काम गरेर खाँदैन। लो के भयो, के भयो?
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। अनि यो झोला बोकेर कता?
म बन्नु लागेको हस्पिटलमा जान लागेको।
पर्दैन, अब जानु पर्दैन।
किन?
त्यो बन्न लागेको कृष्णकाले अस्पतालको सर्वसहमतबाट अध्यक्ष म भएँ अब। देख्यौ होइन झगडा बिस्नेको पाहोल, बासी भात जमैन केटा हो। एकछिन, ए धड्कन बढाएर हिँड्छ, जाउँ।
होइन के भन्छन् यिनीहरू, यो बन्न लागेको हस्पिटलको अध्यक्ष त तपाईँ होइन भने।
एकछिन,
फोन आयो, अब के भन्ने हो? म आफै फोन गरौँला भन्दै थिएँ तपाईँलाई।
म त यहाँ चित्र विचित्र देख्दैछु त, के हो अध्यक्षज्यू?
हो हजुर, झगडे विष्णुलाई अध्यक्ष बनाइयो।
कसरी?
हेलो,
मन्त्रीज्यू, म यहाँ मुसल बहादुरकोमा आएको छु।
ए पुग्नुभयो? अनि के कुरा भयो त?
मिलेन,
खोइ एकपटक त्यहाँ फोन दिनुहोस् त, म आफै कुरा गर्छु। हजुर चिन्नुभयो मलाई? शिलान्यासमा आएको थिएँ नि, मन्त्री।
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। अनि के हो त? हस्पिटल बनाउनलाई सबै चाँजो पाँजो हाम्रो पार्टीले मिलाउने, बजेट हामीले हाल्ने, अनि मान्छे चाहिँ तपाईँ आफू खोसी राख्ने, यस्तो पनि हुन्छ?
भन्नु न हजुर, के गरौँ?
केही गर्ने होइन, खुरुक्कन त्यो झगडिया विष्णेलाई त्यो बन्न लागेको हस्पिटलको अध्यक्ष बनाउने।
अध्यक्ष त खम्बेलाई बनाइसक्यो मन्त्रीज्यू।
खम्बे सम्बे केही थाहा छैन, यो पार्टीको आदेश हो, खुरुक्कन मानेर त्यहाँ झगडिया विष्णेलाई अध्यक्ष बनाउने।
हस् मन्त्रीज्यू, हुन्छ हस्।
हस् मात्रै होइन, छिटो काम फत्ते गर्नुहोस्, म मिटिङमा छु, अहिले राखेँ।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। गाउँदेखि सिंह दरबारसम्म चक्कुदेखि तलवारसम्म पहुँच छ मेरो, बुझिस बासी भात।
अब जानी जानी त्यस्तो भ्रष्टाचारीलाई अध्यक्ष बनाएर नि हुन्छ?
के गर्ने हजुर, अब हाम्रो देशमा राम्रालाई भन्दा हाम्रालाई ठाउँ रहेछ। माथिबाट फोन आयो, अब मेरो त पदै जाने भयो। अब मेरो पद जानुभन्दा त तपाईँकै पद गएको ठिक हो सम्झेर मैले उसलाई त अध्यक्ष बनाइदिएँ। माफ गर्नुहोस् है।
मन्त्रीज्यू धेरै धेरै धन्यवाद छ है तपाईँलाई। हेर्नुहोस् त, हर्षले आँसु नै आयो मेरो। यो झगडा बिस्ने को हो भन्ने कुरो तपाईँले साबित गरेर देखाइदिनु भयो। धेरै धेरै आभारी म तपाईँसँग। हेर्नुहोस् न, यहाँ माला र खादाले मेरो त गर्दन निहुरेर निहुरमुन्टी न जस्तो भइरहेछ भने बधाई दिनेको त मलाई ओहिरो लागेको छ नि यहाँ। ल म पछि कुरा गर्छु। मेरो कार्यकाल पनि सफल रहोस्, हजुरको कार्यकाल पनि सफल रहोस्। अहिलेलाई राख्छु, पछि कुरा गर्छु है त। हस् हस् हस्।
धेरै धेरै बधाई छ काका तपाईँलाई। अब यति भएपछि मेरो पनि बिहा हुन्छ होला नि।
हुन्छ, तेरो बिहा मजाले हुन्छ, तर कोसँग हुन्छ कसरी हुन्छ त्यो मलाई थाहा छ है।
काकी आउनु आउनु। ए हामी त खुसीले हतार हतारमा आयौँ, खाँदै ल्याउनु बिर्सेछ नि। गुन्द्रुके दाइ दिनु त। के भयो त? ल अध्यक्षज्यू, हजुरलाई सफल कार्यकालको एकदमै धेरै शुभकामना। हजुर अध्यक्ष हुनुभयो, हामी त एकदमै धेरै खुसी छौँ। हजुरलाई अध्यक्ष बनाउनुमा हाम्रो ठुलो हात छ।
ले ले बाबु ले ले, खुसी लागेर हतारले दौडिँदै आइयो।
लगाइदिनु।
ल बधाई छ है हजुरलाई, धेरै धेरै बधाई।
ल तिमीहरू आइहालेछौ, चिया खान्छौ होला नि, जा छोरी चिया बना।
होइन होइन, चिया नखाउँ। अब हजुर अध्यक्ष भइहाल्नुभयो, अब उपाध्यक्ष त पक्कै पनि मै होला। उपाध्यक्षको यो पद सम्हाल्ने चाहिँ मैले कति बेला हो यो खादामाला लाउने?
उपाध्यक्ष ए केटा हो, हामीले उपाध्यक्ष नियुक्ति गर्यौँ कि गरेनौँ?
गरिसक्यो नि काका।
उपाध्यक्षज्यू, उपाध्यक्षज्यू।
ल सबैजनालाई मेरो नमस्ते है। अब राम्रो हस्पिटलको उपाध्यक्ष भएको छु, मैले सबैले राम्रो गच्चीको सुविधा दिने हो, होइन त?
होइन, यो उपाध्यक्ष चाहिँ मेरो छोरीलाई, त्यो क्यान्टिनको जिम्मा चाहिँ मलाई दिने भन्नुभयो होइन तपाईँले?
क्यान्टिनको ए केटा, हामीले क्यान्टिनको मान्छे नियुक्ति गरिसक्यौँ?
हजुर काका, गरिसक्यो नि हजुर।
ए साथी, क्यान्टिन सञ्चालकज्यू
नमस्कार है हजुर, नमस्कार नमस्कार। के काट्नु पर्यो अध्यक्षज्यू?
उपाध्यक्ष मलाई बनाउँछु भनेर यो दाउरीलाई बनाउने, अनि क्यान्टिनको सञ्चालक काकीलाई बनाउँछु भनेर खिन्ते काकालाई बनाउने, अनि हामी
कोही कोही त अस्पताललाई बिरामी पनि चाहियो, कोही कोही त अस्पताललाई बिरामी पनि चाहियो नि।
ए मलाई अध्यक्ष पदबाट हटाउनुलाई देउतीको आमा छोरीले पनि साइन गरेको खायौ।
रोल
कहाँ मुन्डे छ? एक्सन। बस तिमीलाई
त्यसले चुकुलले डिस्टर्ब गर्यो।
ठिक छ ठिक छ।
आफ्नो बोयफ्रेन्ड
अरू गर्लफ्रेन्ड
अरूका गर्लफ्रेन्ड।
ल अध्यक्षज्यू, सफरकाले के भएको हौ?